गाईलाई माता भन्ने, गाईकै दुधलाई अमिलो लगाएर फटाउने, पनिर बनाउने र सानो सानो पिस बनाएर कराईमा तेल नुन बेसार मरमसला लगाएर पर पर तारेर रातो मासु जसरी पकाएर खानेलाई चाहिँ के भन्छन् त बाजे भनेर यहाँ एकजना व्यक्तिले लेखी पठाएका छन्। हेर्नुहोस् है कस्तो प्रश्न। ए बाजे, गाईलाई गाई माता त भन्छौ, तर गाई माताको दुध दुहेर उनको दुधमा अमिलो लगाएर फटाएर पनिर बनाएर सानो सानो पिस बनाएर कराईमा तेल नुन बेसार मरमसला लगाएर पर पर भुटेर रातो मासु जसरी पकाएर खानेलाई चाहिँ के भन्छन्? त यसको उत्तर के हो भन्दाखेरि लाटोले खान्छ एक बल्ड्याङ, बाठोले खान्छ 10 बल्ड्याङ। यो कलियुगमा के हुन्छ अरे भन्दाखेरि मानिसहरू ज्यादा बाठो बन्न खोज्छन् रे कि ज्यादा जान्ने बन्न खोज्छन्। जो व्यक्ति ज्यादा जान्ने बन्न खोज्छ, ज्यादा बाठो बन्न खोज्छ, ऊ फसिरहेकै हुन्छ। त्यही हो। अब हेर्नुहोस् मानिसहरू कतिसम्म बाठो अहिले, उनीहरूको विचार हेर्नुहोस् न, बठ्याइ हेर्नुहोस् त। गाईको मांस भुटेर खानु र गाईको दुध दुहेर त्यसलाई फटाएर पनिर बनाएर भुटेर खानु एउटै हो भन्ने विचारमा पुगे ल मान्छेहरू। भनेपछि मानिसहरू कतिसम्म स्मार्ट होइन, कतिसम्म लिमिट क्रस गरेर मानिसहरू बाठो भइरहेका छन् अहिले। ल है, मानिसहरूको लजिक हेरौँ न, तर्क हेरौँ न। है, बाहिरबाट झट्ट सुन्दाखेरि त एकदम बुद्धिमान, एकदम तर्क तार्किक लाग्छ, तर यस्तो विचार भनेको सबैभन्दा बेकुफ र सबैभन्दा काम नलाग्ने विचार हो। जसले पनि मनमा यो विचार गरिरहनु भएको छ कि गाईको मांस खानु र गाईको पनिर खानु एउटै हो, गाईको दुध खानु र गाईको मांस खानु एउटै हो भनेर सोध्छन् भनेदेखि ती व्यक्तिहरूलाई मानसिक चिकित्साको आवश्यकता पर्दछ। जब व्यक्तिको बठ्याइ र चलाकी आउट अफ लिमिट हुन्छ, यस्तै यस्तै विचारहरू आउँछ। भगवान्लाई प्राप्त गर्नलाई मान्छेहरू बालक बन्नुपर्छ अरे, लाटो बन्नुपर्छ एक हिसाबले भन्नुपर्दा। गाईको पनिर खानु पनि गाईको मासु खाए बराबर हो भनेर भनिदिएपछि त सिद्धिहाल्यो नि। हेर्नुहोस्, एउटा उदाहरण दिन चाहन्छु, अलिकति घिनलाग्दो हुनसक्छ, ध्यान दिएर सुन्नुहोला। हामीले प्रत्येक दिन भोजन गर्छौँ र त्यो भोजन हाम्रो मल भएर निस्कन्छ, हामी चर्पीमा त्यसलाई विसर्जन गर्छौँ, हो कि होइन? विसर्जन गरेको मललाई किराहरूले आएर खाइदिन्छन्। अब के ती किराहरूले तपाईँको मासु खाएको मान्ने? यी भाइको भनाइअनुसार त गाईको पनिर खानु र गाईको मासु खानु एउटै हो भन्नुको मतलब त्यो किराहरूले जुन हाम्रो बिष्टा खान्छन् त्यो किराहरूले हाम्रो मासु खाएको हो भने जस्तै हो, हो कि होइन? त्यस कारण गाह्रो छ, समाजलाई बुझाउन गाह्रो छ। अहिले एकदम स्मार्ट मान्छेहरूको जमाना छ, एकदम धेरै चलाख, धेरै इन्टेलिजेन्ट वर्गहरूको अहिले धेरै व्यापकता छ, त्यही भएर बुझाउन गाह्रो छ। मौरीले जुन मह दिन्छ त्यो भनेको मौरीको बिष्टा हो, दिशा हो। त्यो खानु र मौरी खानु एउटै हो, एउटै हो। गाईको दुध पनि त्यस्तै त हो नि। गाईको दुध भनेको गाईको शरीरको बाई प्रोडक्ट हो। हामी गाईको मांस खानु पाप हो भनेर भन्छौँ, अब उनीहरू गाईको दुध खानु पनि पाप हो, चुप। र हुन अनि पब्लिकहरू सुन्नेहरूले पनि हो नि त, गाईको दुध खानु पनि त पाप हो नि भनेर फेरि टाउको कन्याएर सोचिहाल्छन्, किन सब मूर्ख छन्, कसले बुझाउने? मह खानु र मौरी खानु एउटै हो। सामान्यभन्दा सामान्य कुरो पनि मान्छेहरूलाई अहिले बुझाउन सकिन्न। कहिले कहिले गाडी हामी चलाइरहेका हुन्छौँ, हाम्रो स्टप यहीँ छ, तर हामी सयौँ किलोमिटर अगाडि बढेका हुन्छौँ। हाम्रो गन्तव्य त यहीँ छ, 1-2 किलोमिटरमै। स्पिड त हामीहरू धेरै स्पिडमा हुन्छौँ, तर न हामी गन्तव्यमा छौँ, बरु उल्टो हामीलाई फर्किनु परेको छ। अब त्यही हो अहिलेको सभ्यता भने। सत्य यहीँ छ, सत्य यहीँ छ, धेरै टाढा छैन सत्य। तर त्यो सत्यको खोजीमा मान्छेहरू चाहिँ कहाँ कहाँ पुगे, कहाँ कहाँ पुगे, तर कहिल्यै सत्यमा पुग्दैनन् उनीहरू। तर उनीहरूलाई फर्केर आउनुपर्छ घुमेर। र सत्य के हो? सत्य हाम्रो शास्त्र हो, सत्य हाम्रो शास्त्र। शास्त्रमा बताइएको छ गौमाताको दुध दही सेवन गरेर पाप लाग्दैन, बरु गौमातालाई ठुलो सहयोग हुन्छ। किन यदि त्यो गौमाताको दुध दही गौमाताको शरीरमै रहने हो भने गौमाता रोगी बन्छिन्। भगवान्ले यस्तो व्यवस्था गरिदिनु भएको छ कि त्यो दुध दही मनुष्यले नै खानुपर्छ। यो गाई र मनुष्य बिचको यो अन्योन्याश्रित सम्बन्ध भगवान्ले स्थापना गरिदिनु भयो। दुध खानु र आमाको मासु खानु एउटै हो भने त हामी सबैले आमाको मासु खाएका रहेछौँ त, हामी सबैजना अब जानु पर्यो त, नरक जानु पर्यो, होइन? त्यस कारणले गर्दा यो धूर्त लजिक हो। जसले पनि यस्तो धूर्त लजिक दिन्छ नसुन्नुहोस् यस्तो लजिकलाई। हाम्रो शास्त्रमा लेखिएको छ, शास्त्र माता, शास्त्र परम सत्य। जुन कुरा शास्त्र जस्तै कानुन, देशको कानुन, कानुनभन्दा माथि कोही हुँदैन भनेर भन्छ। शास्त्र भगवानको कानुन हो। भगवानको कानुनमा बताइएको छ कि दुध खाएर पाप छैन, बरु दुध खाएर धर्म हुन्छ भनेको छ, गौमातालाई सहायता हुन्छ भनेको छ।
त्यो बाछाले यदि चारै थुनको दुध खायो भनेदेखि त्यो बाछा छेरौटे लागेर मर्न सक्छ। त्यही भएर त्यो बाछाको लागि एउटा थुन भगवान्ले छुट्याइदिनु भयो र तिनवटा थुन मनुष्यको लागि। त्यही भएर मनुष्य गौमाताका सन्तानहरू पनि हुन्। त्यसैले गौमातालाई मार्नुहुन्न, खानुहुन्न, किनभने माताको नाता लागिसक्छ। र स्वयं हाम्रा भगवान परात्पर परिपूर्णतम श्रीकृष्णले गौमाताको दुध दही मखनलाई स्वीकार गरेर मानव समाजलाई यो शिक्षा दिनुभयो कि मानव समाजले गौमाताको पालन पोषण गरेर गौमाताको दुध दही मखन आदिलाई आफ्नो भोजनका रूपमा उपयोग गर्नु। जब भगवान्ले नै यो शिक्षा दिनुभयो त अहिले मानिसहरू शास्त्रभन्दा माथि, मानिसहरू भगवान्भन्दा माथि अहिले। त्यसकारणले मनुष्यको विचार र मनुष्यको बुद्धि सधैँभरि अज्ञानी हुन्छ। उसले कहिले पनि तार लाग्ने कुरो गर्दैन, सधैँभरि शास्त्रकै कुरो सुन्नुपर्छ। के के मानिसहरू भन्ने गर्छन् कि यो सागपात खानु फलफुल खानु पनि पाप हो। त हाम्रो शास्त्रमा बताएको छ सागपात फलफुल खाएर कहिल्यै जीव हिंसा हुँदैन। जीव हिंसा शास्त्रमा लेखिया छ, सागपात फलफुल खाएर कहिले पनि जीव हिंसा हुँदैन। बरु जुन हामी फुल टिपेर ल्याउँछौँ, जुन फल टिपेर ल्याउँछौँ, हामी भगवान्लाई चढाउँछौँ, त्यसबाट बरु ती फुल फलले अब अर्को योनि, उत्तम योनि प्राप्त गर्नेछन्। उनीहरूबाट भगवान्को सेवा भयो, खुसी हुन्छन् रे उनीहरू। त्यो फुलको उद्धार हुन्छ, किनकि ऊ भगवान्को सेवामा समर्पित भयो। अर्को जन्म उसले मनुष्य जीवन पाउँछ र भगवान्को धाम जाने अवसर प्राप्त गर्दछ। लेखिएको छ शास्त्रमा। फल फुल यदि गौमाताको दुध भगवान्लाई चढाउने हो भने भगवान् खुसी भएर गौमातालाई पनि आशीर्वाद दिनुहुन्छ। भनिन्छ नि कलियुगमा मान्छेहरू स्मार्ट त हुँदैछन्, तर मान्छेहरू दुखी हुँदैछन्, मान्छेहरू सब समाप्त हुँदैछन् ज्यादा स्मार्टनेसको कारण। पहिले पहिले युगमा मान्छे ज्यादा स्मार्ट हुँदैन थिए, उनीहरू बस शास्त्रमा जे लेखेको छ त्यही मान्थे, त्यही भएर उनीहरू सुखी थिए। आफै विचार गर्नुहोस् कि कलियुगमा मान्छेहरू कति स्मार्ट छन्। गाईको पनिर खानु र गाईको मासु खानु एउटै हो। ल हेर्नुहोस् के छ तपाईँहरूको विचार यसबारे, कृपया कमेन्टमा बताइदिनु होला। राधेश्याम।